नमस्कार साथीहरू, आज हामीहरूले म्यानेजमेन्ट, नर्मल म्यानेजमेन्ट र एजाइल म्यानेजमेन्ट बीच कस्तो डिफरेन्स छ त? म्यानेजमेन्टको काम एजाइल म्यानेजमेन्टले गर्छ कि गर्दैन? एजाइल म्यानेजमेन्टको काम म्यानेजमेन्टले गर्छ कि गर्दैन? म्यानेजमेन्ट हुँदाहुँदै एजाइल म्यानेजमेन्ट किन आवश्यक छ? यस्ता कुराहरू बुझ्नेछौँ यिनीहरूको डिफरेन्सबाट। म्यानेजमेन्ट र एजाइल म्यानेजमेन्ट। एजाइल भनेको के हो? फुर्तिलो, हैन? यिनी बीचको डिफरेन्स हेर्नेछौँ। मुख्य फरकहरू यिनीहरूको काम गर्ने तरिका, गति र परिवर्तनलाई स्वीकार गर्ने क्षमतामा हुन्छ। अब आधारभूत परिभाषाबाट जाउँ। परम्परागत व्यवस्थापनले योजना बनाउने, सङ्गठन गर्ने र पहिले नै तय गरेका नियम अनुसार काम गर्ने प्रणाली हो, हैन? Normal management. अनि एजाइल म्यानेजमेन्ट भनेको अब प्रतिस्पर्धात्मक वातावरण छ, हैन? त्यो अनुसार छिटो छिटो परिवर्तन हुने, आवश्यकता अनुसार कामको तरिका सुधार्दै अघि बढ्ने आधुनिक प्रणाली हो कामको योजना। परम्परागत व्यवस्थापनले काम सुरु हुनुभन्दा अगाडि नै, सुरुदेखि नै अन्तिमसम्मको ठुलो योजना बनाउँछ, एकैचोटि योजना बनाउँछ, एकैचोटि एक वर्षका लागि योजना बनाउँछ, हैन? एजाइल व्यवस्थापनले योजनाहरूलाई साना हुन्छन्, हैन, गहन हुन्छन्, तर त्यसलाई सानो सानो बनाएर समय समयमा परिवर्तन भइरहने खालको योजना बनाउँछ प्रगतिको आधारमा। परम्परागत व्यवस्थापन एकपछि अर्को गर्दै अघि बढ्छ, हैन? यसलाई वाटरफल पनि भनिन्छ यो मोडेललाई। अनि एजाइल व्यवस्थापनमा कामलाई साना साना टुक्रामा बाँडेर लगातार काम र जाँच सँगसँगै गरिन्छ। अनि परम्परागत व्यवस्थापनमा एकपटक योजना बनेपछि बिचमा परिवर्तन गर्नु धेरै गाह्रो र खर्चिलो हुन्छ, तर एजाइल व्यवस्थापनमा ग्राहकको माग, हैन, ग्राहकको आवश्यकता, बजारको माग अनुसार सजिलै परिवर्तन गर्न सकिने खालको हुन्छ। परम्परागत व्यवस्थापनमा ग्राहकहरूसँग सुरुमा र अन्तिममा मात्रै धेरै छलफल गरिन्छ, तर एजाइल व्यवस्थापनमा ग्राहकसँग हरेक चरणमा छलफल गर्दै फिडब्याक लिइन्छ। अनि नेतृत्व शैली कस्तो हुन्छ त? परम्परागत व्यवस्थापनमा कमान्ड एन्ड कन्ट्रोल हुन्छ, माथिल्लो होदाका म्यानेजरले आदेश दिन्छ र तल्लो तहका कर्मचारीले पालना गर्छन्। एजाइल व्यवस्थापनमा के हुन्छ? यसमा टोली आफै निर्णय गर्न स्वतन्त्र हुन्छ र म्यानेजरले सहयोगीको भूमिका खेल्छ। तपाईँले एजाइल म्यानेजमेन्ट अनि नर्मल म्यानेजमेन्ट बिचमा के भिन्नता छ त भनेर थाहा पाउनका लागि योजना बनाउने प्रक्रियाहरू के के छन्, कसरी कार्य गरिरहेको छ सङ्गठनले, त्यो हेर्नुपर्छ। र अहिले प्रतिस्पर्धात्मक वातावरण छ, यस्तो वातावरणमा प्रतिस्पर्धात्मक लाभ लिनका लागि ग्राहकको आवश्यकता परिवर्तनलाई स्वीकार गर्दै छिटो छिटो योजना बनाउने हो। प्रविधिले गर्दा धेरै परिवर्तन आइरहेको छ व्यापारिक जगतमा, हैन? त्यसकारण एक वर्ष अगाडि बनाएको योजना एक वर्ष पछाडि त्यो स्वीकार्यता कम हुन पनि सक्छ। जस्तै तपाईँले मोबाइल ब्याङ्किङ, हैन, क्युआर कोडको फिचर थपियो मोबाइल एपमा, त्यो फिचर थप्नका लागि त्यो नर्मल म्यानेजमेन्टमा स्टेप स्टेपमा, हैन, त्यो बनाउनुभन्दा पहिले नै धेरै छलफल हुन्छ। अनि त्यस पछाडि त्यसको टोलीद्वारा महिनौँ लागेर योजना बनाइन्छ, हैन, त्यसरी कार्य गरिन्छ। यस्तो गर्दाखेरि बैङ्कले 6 महिना कुरेर बजारमा क्युआर फिचर ल्याउँदा, हैन, अरू बैङ्क अगाडि बढिसक्छन्, तर एजाइल अपनाउँदा बैङ्कले हप्तामा दुई दुई 2 हप्तामा आफ्ना एपहरूमा नयाँ नयाँ सुविधाहरू थप्दै लैजान सक्छ। यसले गर्दा के हुन्छ? प्रतिस्पर्धात्मक लाभ लिन सक्छ ब्याङ्कले। त्यसैले एजाइल म्यानेजमेन्ट महत्त्वपूर्ण छ। एजाइल म्यानेजमेन्टले के गर्छ त? परिवर्तनलाई स्वीकार गर्दै आवश्यकता अनुसार कामको गति बढाउँदै लैजान्छ। फुर्तिलो खालको हुन्छ। एक्सन, वर्तमान अवस्थामा के चाहिएको छ, त्यही एक्सन लिएर अगाडि बढ्छ। यसरी हामीले के पढ्यौँ त? म्यानेजमेन्ट र एजाइल म्यानेजमेन्ट बिचको डिफ्रेन्स पढ्यौँ। कस्तो लाग्यो? प्रतिक्रिया दिनुहोला। Thanks for watching. Take care. Bye bye.